imagekhabar.com।
गठबन्धन दलका समर्थक कानूनविदहरूले संविधान अनुसार जनप्रतिनिधिको कार्यकाल सकिएको 6 महिनाभित्र स्थानीय तह निर्वाचन गर्ने गरी ऐन संशोधन गर्न सुझाव दिएपछि सरकार संविधानसँग बाजिएको कानून संशोधन गर्न तत्पर देखिएको छ। स्थानीय निर्वाचन ऐन दफा 3 ले पदाधिकारीको कार्यकाल सकिएको 2 महिना अगावै निर्वाचन गर्नुपर्ने, संविधानको धारा 225 ले गाउँ नगरसभाको कार्यकाल 5 वर्ष हुने र कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गराउनुपर्ने व्यवस्था त्रुटिपूर्ण रहेको भन्दै सरकार संविधानसँग बाजिएको कानून संशोधन गर्न तयार बनेको हो।
स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाजिएको देखिएकोले संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानुन बाजिएकोहरूसम्म अमान्य हुनेछ भन्ने व्यवस्था भएकोले सो अनुसार कानुन संशोधन गर्ने सुझाव प्राप्त भयो।
यद्यपि स्थानीय तहको अघिल्लो निर्वाचन 3 चरणमा हुँदा कुन मितिलाई मानेर 6 महिनाभित्र निर्वाचन गर्ने भन्ने विषयले अन्यल थपिदिएको छ। स्थानीय तहको गत निर्वाचन 2014 साल वैशाख 31, असार 14 र असोज 2 गरी 3 चरणमा भएको थियो। चरणबद्ध निर्वाचन भए पहिलो चरणको निर्वाचन भएको एक सातालाई निर्वाचन भएको मिति मानेर त्यसैकै आधारमा 5 वर्ष गणना हुने स्पष्ट कानुनी व्यवस्था छ। त्यसैले पनि वैशाखमा चुनाव गर्दा असोज 2 मा कार्यकाल समाप्त हुने पदाधिकारीहरूलाई अन्याय हुने कानुनविदको तर्क छ।
निर्वाचन भएको मितिले 5 वर्ष उसको कार्यकाल हुन्छ र त्यो मिति समाप्त भएको मितिले 6 महिनाभित्र चुनाव गर्न सकिन्छ। यो त मेजर कुरो हो, त्यो एकदमै स्पष्ट व्यवस्था छ नि, त्यहाँ चाहिँ कन्फ्युजन छैन। त्यो अनुसार कानुन बन्नु पर्थ्यो। कानुनमा प्रब्लम छ, त्यो कानुनलाई करेक्सन गर्न जरुरी छ।
सरसर्ती हेर्ने हो भने पनि सरकारले वैशाख र असोजमा भएको चुनावलाई नमानेर कानुन संशोधन गर्दा 2079 को पुसमा गर्ने वा असोजको मितिलाई मानेर सरकार अघि बढे चैत्र मसान्तमा निर्वाचनको मिति तोक्ने अवस्था देखिन सक्छ। तर कानुन संशोधन गरेर निर्वाचनको मिति तोक्ने सरकारको तयारीलाई नेकपा एमाले निर्वाचन रोक्न नियतले गरेको यो कामले स्थानीय सरकार जनप्रतिनिधिविहीन भई लोकतान्त्रिक मूल्य मान्यताका लागि घातक हुन सक्ने चेतावनी दिएको छ।
वैशाखमा निर्वाचन गर्न कुनै केही चिजले पनि रोक्दैन। यहाँ चाहिँ त्यो चिज रोक्न खोज्ने चाहिँ प्रवृत्ति भनेको त्यो घातक हो। त्यो राजनीतिमा चाहिँ पुच्छर लुकाएर भाग्ने खालको प्रवृत्ति हो। त्यो तपाईँको चाहिँ फेस गर्न नसके पछाडि सत्तामा आफू छ, सरकार आफू सञ्चालन गरिरहेको छ, आफै चुनाव गरेर चाहिँ होइन निर्वाचन गर्छु र निर्वाचनमा चाहिँ परिणाम आफ्नो पक्षमा ल्याउन सक्छु भन्ने आँट नहुनेहरूले मुलुक चलाउँदैन।
एकातिर स्थानीय तहमा जनप्रतिनिधिविहीन हुने खतरा, अर्कोतिर दलीय स्वार्थ पूरा गर्न संविधान संशोधनको खेलले विधिको शासनमा चुनौती थप्ने निश्चित छ। संविधान अनुकूल आफू चल्ने कि संविधानलाई आफ्नो सुविधामा चलाउने, त्यसतर्फ खास गरी सत्तारूढ दल गम्भीर हुन जरुरी छ। इमेज न्युजका लागि क्यामेरा सहकर्मी भरत केसीका साथमा खिलना ताजपुरिया, काठमाडौँ।
For more news and updates, subscribe, like and follow